आदरणीय दर्शकवृन्द नमस्कार, म सलिम छामलङ राई। आज म यो कोभिड-19 अर्थात् कोरोना भाइरसको केही विषयमा कुरा गर्न गइरहेको छु। आफ्नो विचार, आफ्नो बुझाइ, आफ्नो मूल्याङ्कन गर्न गइरहेको छु। आजभन्दा 4 महिना अगाडि चाइनाको हुबे भन्ने प्रान्तबाट सुरु भएको यो महामारी आज विश्वभरि नै फैलिएको छ र नेपालमा पनि यसबाट 16 जना सङ्क्रमित भइसकेको छ। र तपाईँहरूलाई के लाग्छ, यो कुनै देश शक्ति राष्ट्रले यो उत्पादन गरेको भाइरस हो या आफै उत्पादन भएको भाइरस हो? म यसलाई दुई तरिकाले एनालाइज गर्ने गरेको छु। म हरेक पाटा, हरेक विषयलाई म दुईटा कुराबाट एनालाइज अथवा मूल्याङ्कन गर्छु, विश्लेषण गर्छु। जस्तै कि एउटा सामाजिक, एउटा राजनीतिक। हुन त आज म पहिला राजनीतिको कुरा गर्छु, राजनीतिक पाटोबाट। आजभन्दा 8-9 महिना अगाडि चाइना र अमेरिकाको व्यापार युद्ध चलिरहेको थियो। तपाईँहरूलाई थाहा छँदैछ, अबको राष्ट्रशक्ति, विश्व सुपर पावर कन्ट्री भनेको चाइना हुँदैछ र त्यसलाई रोक्नको लागि अमेरिकाले अनेक फन्डाहरू अपनाइरहेको छ। जस्तो उसले व्यापार युद्ध गरे, उसले हरेक कोणबाट चाहिँ चाइनालाई छेक्न खोजिरहेछ, रोक्न खोजिरहेछ कि ऊ अब सुपर पावर अथवा ऊ पहिलो देश बन्दैछ, शक्ति, महाशक्ति, राष्ट्रशक्ति। र अमेरिकाले आजसम्म साम्राज्य गरिरहेको, एक छत्र साम्राज्य गरिरहेको उसको ताज खोसिँदैछ। त्यसैले ऊ अत्तालिएको छ। त्यसैले यो अमेरिकाले के आरोप लगाएको छ भने चाइनामा चाइनिजहरूले यो भाइरसलाई चाहिँ उत्पादन गरेको र विश्वभरि फैलाएको भन्ने आरोप लागेको छ भने यता चाइनाले अमेरिकाले फैलाएको, जुन आजभन्दा 6-7 महिना अगाडि चाइनामा भएको मिलिट्री गेम, त्यसमा अमेरिकी सैनिक पनि भाग लिन गएको थियो। त्यो सैनिकले चाहिँ कोरोना भाइरस त्यहाँनिर फैलाएको भन्ने चाइनाले आरोप लगाइरहेको छ। हुन त यो तथ्य सङ्गत छ छैन यसको प्रमाण भइसकेको छैन, तर आरोप प्रत्यारोप भन्ने एक अर्काले लगाइरहेको छन्। र अर्को भनेको सामाजिक पक्ष। सामाजिक पक्षमा के छ भने यो प्रारम्भिक अनुसन्धानले पनि के प्रमाणित गरेको छ भने यो चाहिँ चमेराबाट, तपाईँहरूलाई थाहा छैन, चमेराबाट प्याङ्गोलियन भनेको सालक, चमेराबाट सालकमा यो भाइरस सरेपछि सालकबाट चाहिँ मान्छेमा सरेको भन्ने चाहिँ एउटा डाक्टरहरू अथवा वैज्ञानिकहरूले प्रारम्भिक अनुसन्धानबाट पुष्टि भएको छ। र मलाई लाग्छ कि यो मेरो बुझाइमा चाहिँ यही खानपिन, हामी मानिसको खानपिनले गर्दाखेरि नै अनेक प्रकारको रोग लाग्ने गर्दछ मानिसमा, अनेक प्रकारको ब्याक्टेरिया, अनेक विभिन्न थरीको भाइरस। र आजसम्म हेर्ने हो भने विश्वमा जति पनि महामारी फैलिएको छ, महामारीले मान्छेको ज्यान लिएको छ, त्यो सबै हाम्रो खानपिन, हाम्रो जीवनशैलीबाटै भएको छ। यो महामारी भन्दा धेरै वर्ष अगाडिको महामारीहरूले करोडौँ मान्छे मारेको छ, जस्तो कि plague, Spanish flu, black death, HIV, Ebola, SARS, यिनीहरूले धेरै मान्छेको मृत्यु भएको छ यो महामारीले। र यो कोरोना भाइरसको महामारीले पनि मर्ने दिनानुदिन बढी नै रहेको छ। कतिसम्म मर्छ, कतिसम्म र समयसम्म रहन्छ भन्ने त यो अहिलेसम्म यकिन गर्न सकिँदैन। तर यसको दबाई भने हाल उपलब्ध हुने छैन, किनकि यो भ्याक्सिन, यो दबाई अबको 6-7 महिना, कम्तीमा पनि 6-7 महिना लाग्ने भनेको छ वैज्ञानिक।